51 केजी हेरोइन हामीले 7 दिनसम्म ठमेल लगायत काठमाडौँका विभिन्न ठाउँ एरियामा खटिएर अपरेसन चलाएर 7 जना विभिन्न विदेशी महिला व्यक्तिहरू को साथबाट 51 केजी हेरोइन चाहिँ बरामद गर्न सफल भएको थियौँ। त्यो चाहिँ नेपालको अहिलेसम्मको त्यो जुन वस्तु हो त्यो हेरोइन, त्यो चाहिँ सबैभन्दा बढी मात्रामा त्यो बरामद भएको अवस्था हो।
नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा हरेक बिहान फरक फरक क्षेत्रका फरक व्यक्तित्वसँग कुराकानी गर्दछौँ। आज हामीसँग कार्यक्रममा कुरा गर्नका लागि हुनुहुन्छ केही समय अगाडि, केही दिन अगाडि मात्र अवकाश प्राप्त गर्नुभएका प्रहरी वरिष्ठ परीक्षक जीवन कुमार श्रेष्ठ हुनुहुन्छ। आज हामी उहाँसँग उहाँ प्रहरी कार्यकालमा रहँदाको अनुभव, उहाँको जीवन यात्रा र सम्बन्धित विषयसँग सम्बन्धित रहेर पनि कुराकानी गर्दछौँ। हामी कार्यक्रममा उहाँलाई स्वागत गर्दछौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
बस्नु सर, आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
केमा व्यस्त हुनुहुन्छ अहिले? दिनहरू कसरी बित्दैछ यहाँको?
अहिले त म भर्खरै अवकाश लिएँ।
चिया लिनुहुन्छ है?
ए हजुर, हस् हस्, भर्खरै अवकाश लिएँ।
चिया खाँदै कुराकानी गरौँ न।
अब अवकाशपछिका जुन डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ त्यही बनाउने क्रममै छु।
अहिले 30 वर्षको अनुभवपछि, 30 वर्षको कार्यकालपछि यहाँले अवकाश लिँदै हुनुहुन्छ। अवकाश लिँदा चाहिँ यो लामो कार्यकालपछि एउटा विश्राम लिएको जस्तो पनि हुन्छ। अवकाश लिँदा, यो विश्राम लिँदाखेरि चाहिँ अवकाश जब यहाँले प्राप्त गर्नु पनि कस्तो महसुस हुँदो रहेछ?
खासमा अवकाश त लियो, हामीले डकुमेन्ट पनि प्राप्त गऱ्यौँ, तर मनमा चाहिँ अझै बहालमै छु कि जस्तो पनि लागिराख्ने एक हिसाबले। अब धेरै दिन भएको छैन नि त, अस्ति यो भदौको 16 गते मात्रै अवकाश प्राप्त भएको म कतै बिदामै पो छु कि फेरि जानुपर्ने हो कि जस्तो लागिराख्ने, तर होइन, हामीले अवकाश प्राप्त गरिसकेका छौँ आधिकारिक रूपमा। र यो बिचमा अब अवकाश प्राप्त पछिका जति पनि डकुमेन्टहरू बनाउने छ त्यो क्रममा पनि छु। ठिकै लागिरहेछ। सुरुमा अलिकति नरमाइलो लागेको थियो। अब हुन्छ नि एउटा एट्याचमेन्ट 30-30 वर्षसम्म यो सङ्गठनमा सानो उमेरदेखि यो उमेरसम्म आइपुग्दाखेरि आफूले विभिन्न ठाउँमा काम गरियो, विभिन्न व्यक्तिहरूसँग आफ्नो सङ्गठनमा जुन हिसाबले भाइचारा हुँदै विभिन्न ठाउँमा विभिन्न परिवेशमा विभिन्न व्यक्तित्वहरूसँग समन्वय गर्दै नागरिकका लागि जति पनि काम गरियो नि, त्यो कामबाट ठ्याक्कै त्यो बहालमा रहेर चट्ट छोड्नु पर्दा आफूलाई कस्तो कस्तो खल्लो अनुभव पनि हुँदो रहेछ। तर समग्रतामा भन्नुपर्दा यो ठाउँमा यस्तो जुन एउटा संवेदनशील र एउटा महत्त्वपूर्ण क्षेत्रमा काम गरेर 30 वर्ष सफलतापूर्वक बाहिर निस्किँदा एक किसिमको आनन्द र एउटा गौरव पनि महसुस हुँदो रहेछ।
कस्तो विश्रामले जस्तो काम गरेर अब चाहिँ म विश्राम लिन्छु भन्नेवाला अनुभव हुँदो रहेछ, या फेरि त्यो कामलाई अझै निरन्तर गर्न पाए हुन्थ्यो भन्ने हुँदो रहेछ कि रहेनछ?
विश्रामै भन्ने त भन्ने विषय भएन।
चिया लिनुहोस्।
अब किन भन्दा भनिन्छ नि, अब हामी प्रहरी चाहिँ वर्दीसहितको नागरिक र अनि प्रत्येक नागरिक चाहिँ बिना वर्दीको प्रहरी भन्छौँ नि हामी। यो सुरक्षा क्षेत्र, सामाजिक कामहरू, यो भनेको त जोडिएका विषय हुन् हाम्रो मानिसको जीवनमा। विश्रामै भन्ने कुरो त हुँदैन, त्यहाँ त जोडी नै राखिन्छ। यति मात्रै फरक हो, बहालमा रहँदा, त्यो सङ्गठनमा रहँदा त्यो युनिफर्म लगाएर गर्ने काम चाहिँ नहोला, तर त्यस्तै विषयसँग हामी जुन सिभिलमा पनि बस्छौँ एज अ साधारण नागरिकको हिसाबले, त्यसमा त प्रत्येक कुनै पनि कुनै ठाउँमा जोडिहालिन्छ।
अलिकति पछाडि फर्क्यौँ है, यहाँ भर्ना हुनुभएको प्रहरी सहायक निरीक्षकबाट है, कति सालमा भर्ना हुनुभएको यहाँ?
हजुर, म 2051 साल भाद्र 16 गते प्रहरी सहायक निरीक्षकमा सुरु नियुक्ति हो मेरो।
प्रक्रिया कस्तो थियो? कसरी प्रहरी सहायक निरीक्षकमा भर्ना हुनुभएको थियो? यहाँ प्रक्रिया कस्तो थियो त्यो बेला?
हजुर, प्रहरीमा चाहिँ नेपाल प्रहरीमा 3वटा पदमा खुल्ला प्रतिस्पर्धाद्वारा भर्ना लिइन्छ। प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षक, प्रहरी जवान, अझ भनौँ अर्को पद पनि छ प्रहरी कार्यालय सहायक पनि खुल्ला प्रतिस्पर्धा नै हो। म चाहिँ प्रहरी सहायक निरीक्षकबाट हो। त्यसमा एउटा इन्टरमिडिएट पास, अहिले +2 भन्छौँ हामी, त्यो पास गरेको हुनुपर्ने र निश्चित उचाइ, तौल लगायत उमेर त्यो क्याटेगोरी छानिनुपर्ने, प्लस विभिन्न विधाहरूमा फिजिकल एक्जामहरू हुने अनि लिखित परीक्षाहरू हुने, त्यसपछि इन्टरभ्यू हुने, तत्पश्चात छानिएपछि मात्रै प्रहरीका लागि तयार हुने र नियुक्ति पाउने। अनि त्यसपछि विभिन्न किसिमका आधारभूत तालिमदेखि लिएर पछिल्ला चरणमा आवश्यकता अनुसार विभिन्न तालिमहरू दिने चाहिँ गरिन्छ।
अहिले पनि त्यही प्रक्रिया छ प्रहरीमा भर्ना हुनको लागि?
अहिले पनि यही छ।
हजुर।
भर्खर यहाँ आउँदा आउँदै मैले समाचार पनि हेरेँ, आज पनि प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षकको दरखास्त आह्वान गरेको देखेँ मैले। आज तपाईँले मैले ठ्याक्कै त्यही प्रक्रिया सोधिदिनु भयो, मलाई मेरो त्यो दिनको याद आयो। हजुर।
प्रहरीमा यहाँ भर्ना हुनको लागि चाहिँ के कुराले प्रेरित गर्यो, यहाँ कसरी चाहिँ म प्रहरीमा जान्छु भनेर जानुभएको यहाँ?
खास गरी म तत्कालीन अवस्थामा पब्लिक युथ क्याम्पस क्षेत्रपाटीमा बिकम फर्स्ट इयर पढिरहेको अवस्था थियो। खासै मलाई प्रहरीमै त त्यही बेलामा गइहाल्नुपर्छ भन्ने मलाई लागिरहेको थिएन। मलाई त्यति पढाइमै ध्यान थियो मेरो, साथीभाइसँग रमाइलो गर्दै पढ्ने, पढाइमा पनि अलि राम्रै थिएँ म।
यहाँ गोर्खाबाट पढ्नको लागि यता आउनुभएको थियो?
हजुर हजुर हजुर।
हजुर।
मेरो स्कुल 10 कक्षासम्म गोर्खा हो, त्यसपछि कलेज लेभलको चाहिँ म काठमाडौँमा हो। मेरो दाजु पनि प्रहरीमा हुनुहुन्थ्यो, उहाँले प्रहरी सहायक निरीक्षकमा आवेदन खुलेको छ दिन्छौ भन्नुभयो। अनि मैले के क्वेसनहरू गरेँ, कसरी भर्ना हुने हो, अनि यतापट्टि पढाइ के हुन्छ मेरो, मलाई पढाइ पनि चिन्ता लागेको थियो, पढाइ के हुन्छ, छुट्न पर्ने होला पढाइ, त्यहाँ फेरि त्यहाँ गइसकेपछि मैले पढाइ त कन्टिन्यू गर्न सक्दिनँ, त्यहाँ फेरि कस्ता किसिमका जाँचहरू हुन्छन्, अप्ठ्यारो होला भनेपछि होइन हुँदैन, दुवैतिर निरन्तर पनि आवश्यकताहरू गर्न सकिन्छ, आधारभूत तालिम लिएको बेलामा नभए तापनि पछिल्लो चरणमा त गर्न सकिन्छ भन्ने हिसाब गइसकेपछि ओके हुन्छ भनिसकेपछि अब मैले चाहिँ त्यति साधारणतया थाहा थियो प्रहरीले के काम गर्छ, कस्ता ड्युटीहरू गर्छन् भन्ने हिसाबमा। अब चाहिँ उत्सुकता जाग्यो, अब प्रहरीले के गर्दा रहेछन्, भर्ना प्रक्रिया के रहेछ भने हेर्न थालेँ। अनि त्यसपछि कौतूहलता बढ्यो, पक्कै पनि यो क्षेत्र एकदमै राम्रो क्षेत्र, नागरिकको लागि देशको लागि एक किसिमको सेवा पनि हुने, साथसाथै आफू कहाँ जोइन हुने त जागिर भन्ने पनि त हो नि, आफ्नो लागि पनि हो, समग्रतामा देशको लागि पनि हो, दुइटै हो। भनेपछि अब मैले हुन्छ गर्छु भनिसकेपछि मैले फर्म भरेँ। अनि त्यो प्रक्रियाद्वारा म सेलेक्ट भएर म नियुक्ति पाएँ।
पहिलो प्रयासमै यहाँ सफल हुनुभयो?
हजुर, पहिलो प्रयासमै हो।
पहिलो प्रयासमा यहाँ प्रहरी सहायक निरीक्षकमा नियुक्त हुँदा, त्यो नियुक्ति पाउँदा परिवारबाट, समाजबाट कस्तो प्रतिक्रिया पाउनुभयो यहाँले?
हजुर हजुर। घर परिवार त खुसी नै हुनुहुन्थ्यो, ल प्रहरी भयो, अब दुःख त छ, दुःख त छ, तर सहनुपर्छ, गर्नुपर्छ, सकिन्छ पनि भन्ने कुरा आयो। हौसला पनि दिनुभयो मेरो बुवा आमा, घरका दाजुभाइहरू, भाउजूहरू, दिदीबहिनीहरूले, प्लस गाउँमा पनि र साथीभाइहरूले पनि बधाई पनि दिनुभयो र अझ राम्रो गर्नु भनेर एउटा हौसला पनि प्रदान गर्नुभयो।
पढ्दा पढ्दै यहाँले अध्ययन गर्दा गर्दै यहाँ भर्ना हुनुभयो प्रहरी सहायक निरीक्षकमा।
हजुर हजुर।
फेरि पनि पढाइलाई निरन्तरता दिन चाहिँ कतिको गाह्रो भयो, सकिँदो रहेछ?
यस्तो भयो, जब म नियुक्ति लिएर मैले तालिम गर्न छिरेँ, आधारभूत तालिम, प्रहरी अधिकृत आधारभूत तालिम भन्छ त्यसलाई, हामीले यहाँ काठमाडौँको राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा सुरु गरेको हो। त्यसपछि तालिम सकिसकेपछि मैले पढाइलाई कन्टिन्यू गरेँ। बिचमा केही एक्जामहरू परेको थियो, केही पुरै विषयहरू परीक्षा दिन नपाइने, केही विषयहरू दिन पाएँ। परीक्षाको अवधिमा त दिन, सरी, तालिमको अवधिमा त दिन पाइँदैन। तालिम सकिसके पश्चात त्यसपछि कलेजै नियमित रूपमा त जान पाइनँ, होइन, अल्टरनेटिभ ड्युटी मिलाएर र केही छोडेर पनि परीक्षाको लागि चाहिँ तयारी गरे हो।
तालिमको अवधिमा परीक्षा पऱ्यो भने चाहिँ त्यो समय मिलाउन सकिँदैन, पाइँदैन।
पाइँदैन, पाइँदैन। कति 3 महिनासम्म त घरमा, सुरुवाती 3 महिनासम्म त घरमा कुरा गर्न नि पाइँदैन, त्यहाँ कोही भेटघाट गर्न जान नि पाइँदैन, त्यस्तो त्यो खालको हुन्छ त्यहाँको
त्यो तालिमको समयमा कसैसँग भेटघाट गर्न पनि नपाउने, घर परिवारसँग पनि कुरा गर्न नपाउँदा सुरुवाती दिनहरूमा, सुरुवातको तालिमको दिनहरूमा चाहिँ कस्तो लाग्दो रहेछ आफूलाई?
सुरुवाती दिनहरूमा। हजुर। सुरुमा छिर्ने बित्तिकै एउटा साधारण नागरिक जीवनबाट प्रहरी जीवनमा छिर्दाखेरि त्यहाँका गुरुबाहरू, त्यहाँको नीति, त्यहाँको नियम, त्यहाँको शर्त सुरुमा त अचम्म लाग्यो, होइन। जाने गएकै दिनमा कपाल पुरै एकदमै मसिनो बनाएर काटिदिने बित्तिकै अनौठो लाग्यो। अनि सबैजनालाई हेर्दा उसले उसलाई देखेर हाँस्ने, उसले उसलाई देखेर हाँस्ने पनि भइयो साथीभाइको बिचमा। तर रमाइलो एक किसिमको कौतूहलता। तर फेरि त्यहाँभित्र छिरिसकेपछि प्रत्येक समय बिजी बनाइराख्ने हो। त्यसपछि याद बाहिरको याद हुँदा हुँदै पनि बिर्सिनु पर्ने बाध्यता पनि हुने त्यो हिसाब पनि भयो। सुरुवात अब हाम्रो फिजिकली ट्रेनिङबाट प्रहरी के हो, त्यहाँभित्रको अनुशासन के हो, हामी कसरी बोल्ने, कसरी हिँड्ने, कसरी खाने, कति बेला सुत्ने, कति बेला कुन ड्रेस लगाउने लगायतका विषयहरू सुरुमै गुरुबाहरूले, त्यहाँको प्रशिक्षक वर्गहरूले, त्यहाँको सिनियर सरहरूले अथवा कम प्रशिक्षक वर्गमा खटिनुभएका अन्य गुरुबाहरूले सिकाउनुहुन्थ्यो। त्यो अनुसार नै सुरुवात भएको हो।
त्यो समयमा घर परिवारबाट टाढा बस्ने अथवा कन्ट्याक्ट विहीन नै बस्नुपर्ने अवस्थामा कतिपय समयमा निराशपन पनि हुन्थ्यो होला। त्यस्तो समयमा आफूले आफूलाई मोटिभेसन गर्नको लागि चाहिँ केही कुराले चाहिँ मोटिभेटेड भइदो रहेछ? त्यस्तो समयमा आफूले आफूलाई मोटिभेट गर्न के कुराले प्रभाव पार्दो रहेछ?
मुख्य कुरा त म प्रहरीमा नियुक्ति भएको छु। प्रहरीको जागिर आफैमा एक किसिमको अप्ठ्यारो जागिर पनि हो। समय त्यही अनुसारको म्यानेज हुनुपर्छ र तालिम पनि त्यही किसिमको कडा नै हुन्छ भन्ने मनस्थिति त थियो नै। तर त्यहाँभित्र गइसकेपछि मैले भने प्रत्येक समय चाहिँ व्यस्त बनाइराख्ने हो, अनि त्यसपछि बाहिरी समयहरू सोच्ने समय नदिने, सायद त्यही सेड्युल थियो। त्यो बुझेर जानेरै बाहिर याद नआओस्, बाहिर सम्झना नहोस् भनेरै बनाइएको सेड्युल थियो। त्यो गर्दाखेरि चाहिँ दिनभरि थाकिन्थ्यो, 10 बजेपछि फेरि बत्ती निभाउनु पर्ने र थाकिन्थ्यो, सुतिन्थ्यो। बिहान फेरि 4-5 बजे, 4:30 बजे त उठिहाल्नु पर्थ्यो। केही यादहरू आउँथ्यो, तर अब थकान, त्यहाँको नयाँ नयाँ कुराहरू सिक्ने अवसर, नयाँ नयाँ सिकाइने, त्यही हिसाबमा चाहिँ बिजी भइन्थ्यो। आउँथ्यो याद, आउँदा आउँदै बिर्सिने पनि हुन्थ्यो। अनि आफूलाई त्यहीपट्टि जुन एउटा सिक्ने, सिकाउने, व्यस्त रहने, थकान आदिको कारणले गर्दाखेरि बाहिरको चाहिँ त्यति धेरै याद आइहालेर अप्ठ्यारो भइहाल्ने स्थिति चाहिँ हुन्थेन, भएन।
अन्य कुरा सोच्ने समय नै हुँदैन थियो। यहाँको पहिलो कार्यस्थल चाहिँ, पहिलो कार्यकाल चाहिँ यहाँ कहाँ खटिनु भएको थियो यहाँ?
मेरो तालिम पश्चात चाहिँ मेरो पहिलो कार्यकाल चाहिँ अहिले यहाँ प्रहरी वृत्त दरबार मार्ग भनिन्छ, त्यो बेलामा ओडा प्रहरी कार्यालय दरबार मार्ग थियो, त्यहाँ चाहिँ खटिएको अवस्था थियो।
विशेष गरी कुन क्षेत्रमा आबद्ध हुनुहुन्थ्यो यहाँ?
म चाहिँ ओडा प्रहरी कार्यालय दरबार मार्ग थियो तत्कालीन अवस्थामा।
वडा प्रहरी कार्यालयमा।
अहिले प्रहरी वृत्त दरबार मार्ग छ। शान्ति सुरक्षा गस्ती, मोबाइल गस्ती, पैदल गस्ती, विभिन्न किसिमका सूचनाहरू आउँदाखेरि त्यहाँ पुग्ने, झैझगडा हुन नदिने, रातिको समयमा चोरी नियन्त्रण, होइन, ट्राफिक व्यवस्थापन, भिड व्यवस्थापन लगायतका कामहरूमा चाहिँ खटिनु परेको अवस्था थियो।
त्यो समयमा त्यो क्षेत्रमा दरबार मार्गको वडा कार्यालयको क्षेत्र त्यहाँ हुनुहुन्थ्यो, त्यो समयमा अलिक बढी समस्या चाहिँ केमा थियो?
खास गरी वडा दरबारमार्गको एरियामा आफै पर्यटन एकदम राम्रो भएको, व्यवसाय भएको क्षेत्र हो, अहिले पनि छ। चोरीको, अनि त्यसपछि अलिकति रातिको समयमा एक्सिडेन्ट, अलिकति कुटपिट झैझगडा, राति मापसे लगायत गरेर ती समस्याहरू चाहिँ थिए, तर अत्यधिक रूपमा होइन, ठिकै थियो। अरू क्षेत्रहरूमा भन्दा मानिसको बढी आवजावत हुने भएपछि केही वाद विवाद, राति अथवा बेलुका रेस्टुरेन्ट क्षेत्र लगायत ठाउँमा अलिकति मान्छे भिडभाड भएपछि केही न केही त्यहीँ समस्याहरू आउने त भइहाल्छ, तर त्यति ठुलो समस्या त होइन। तर ती यो समस्याहरू थियो र प्रहरीहरू चाहिँ त्यो एरियामा, त्यो क्षेत्रमा चाहिँ इन्गेज हुनुपर्ने अवस्था थियो।
यहाँलाई कार्यस्थलमा खटिनुभन्दा अगाडि प्रशिक्षण त दिइन्छ है प्रहरीहरूलाई।
हजुर हजुर।
पहिलो चोटि, पहिलो पटक, पहिलो कार्यकालमा चाहिँ कस्तो अनुभव भयो यहाँलाई?
तालिममा जे जति सिकायौँ, तालिममा सिक्दा यो यसरी गर्नुपर्ने रहेछ भन्दा पक्कै पनि फिल्डमा जाँदा ठ्याक्कै त्यही हुन्छ, गर्न सकिन्छ भन्ने पनि होइन। त्यो त अभ्यस्त हुनु पर्यो, काम गर्दै जाँदा, सिक्दै जाँदा गर्ने कुरा, अनुभवले खारिँदै जाँदा गरिने कुराहरू हुन्। पब्लिकसँग कुराकानी गर्दा, डिल गर्दा, आफूले घटनासँग सम्बन्धित रहेर अनुसन्धान गर्दा, त्यो क्षेत्रलाई समन्वय गर्नुपर्दा त गाह्रो भइहाल्छ। पछि आफूभन्दा अग्रज सरहरू, साथीहरूबाट सिक्दै, उहाँहरूसँग साथ लिँदै काम गर्दै गइयो, सिकियो पनि, अनि पछि सजिलो पनि भयो।
कुन कुन क्षेत्रमा यहाँले काम गर्नुभयो? यी त्यसबाहेकका क्षेत्रहरूमा कुन कुन ठाउँमा?
मैले खास गरी दरबारमार्गमा प्रहरी सहायक निरीक्षकको रूपमा काम गरे तापनि तत्कालै फेरि प्रहरी निरीक्षकमा पनि त्यहाँ आवेदन खुल्यो। त्यसपछि मैले प्रहरी निरीक्षकमा पनि प्रतिस्पर्धा गरेँ 54 सालमा। त्यसपछि नाम निस्क्यो र म प्रहरी निरीक्षक भएँ। त्यसपछि मैले विभिन्न ठाउँमा रुकुमको हाटबिस्कुट भन्ने ठाउँ छ त्यहाँ, त्यसपछि भैरवा, बुटोल होइन, अनि त्यसपछि दाङ, सुर्खेत, डडेलधुरा, सिराहा, कास्की पोखरा, सिआइबी, एयरपोर्ट, महाराजगञ्ज अहिलेको वृत्त, मानव बेचबिखन अनुसन्धान ब्युरो, लागु औषध नियन्त्रण ब्युरो, अहिले भर्खरै उपत्यका ट्राफिक प्रहरी कार्यालय र प्रहरी प्रधान कार्यालयका भर्ना छनौट होइन, आन्तरिक व्यवस्थापन जुन एउटा सामानहरू खरिद व्यवस्थापन र वितरण व्यवस्थापन हुन्छ, त्यस्तो ठाउँहरूमा पनि मैले काम गर्ने अवसर पाएँ।
हजुर हजुर।
साथै यो बिचमा संयुक्त राष्ट्र सङ्घद्वारा विभिन्न ठाउँमा समस्या परेको ठाउँहरूमा चाहिँ शान्ति सुरक्षाका लागि हाम्रो देशबाट नेपाली सेना, नेपाल प्रहरी लगायत पर्सनलहरू त्यहाँ खटाउने गरिन्छ। प्रहरीको तर्फबाट म चाहिँ दुई ठाउँमा खटिने मौका पाएँ, सेवा गर्ने मौका पाएँ। एउटा 2002, सन् 2002देखि सन् 2003सम्म कोसोभोमा युनाइटेड मिसन इन कोसोभो र 2008देखि 2009सम्म युनाइटेड मिसन इन सुडान, तत्कालीन अहिले चाहिँ साउथ सुडान भएको छ त्यो ठाउँ। दुईचोटि चाहिँ 2 वर्ष युनाइटेड मिसनमा खटिने मौका पाएँ।
यो मिसनको बारेमा केही भनिदिनुहोस् न खुलाएर अझ।
यो संयुक्त राष्ट्र सङ्घ छ हाम्रो विश्वमा, हाम्रो चाहिँ सम्पूर्ण देशहरूमा कुनै पनि समस्याहरू आउँदा दुई देशको बिचमा शान्ति स्थापना अथवा दुई देश अथवा दुईभन्दा बढी देशहरूमा अथवा देशभित्रै पनि आन्तरिक रूपमा जुन किसिमको समस्याहरू आउँछ त्यो समाधान गर्नको लागि उसले समन्वय गर्ने हो, बिचमा बसेर काम गर्ने। त्यस्तो बेलामा आवश्यक पर्यो भने संयुक्त राष्ट्रसँग आबद्ध देशहरूका प्रहरी आर्मीहरू त्यो ठाउँमा पठाएर शान्ति स्थापनार्थ कार्य गराउने गरिन्छ। त्यसै अनुसार नेपालले पनि भाग लिएको छ र नेपाल प्रहरीको मेम्बरको हैसियतले तत्कालीन अवस्थामा म दुई ठाउँमा खटिएको अवस्था थियो।
यहाँको अनुभव चाहिँ कस्तो रह्यो?
त्यो ठाउँ जस्तो मैले पहिलो कोसोभो मिसनमा चाहिँ जस्तो नेपालमा गरेको थिएँ त्यस्तै भूमिका पाएँ। त्यो चाहिँ एक्जिक्युटिभ मिसन भन्छ। प्रहरीले त्यहाँ प्रहरीले गर्ने कामहरू विभिन्न किसिमका गस्ती, पेट्रोलिङ, मानिसको चेक जाँच आवश्यकता अनुसार, मानिस कुनै इलिगल काममा संलग्न छ भने पक्राउ, अनुसन्धान होइन, अदालतसम्म पुर्याउने काम लगायत गरियो भने सुडानमा चाहिँ हामीले त्यहाँ सल्लाहको भूमिका दिने, त्यहाँको प्रहरीलाई यसो यो गर्ने काम यो ठिक, यो काम बेठिक, तिमी यसरी काम गर भन्ने र अनुगमन गर्ने प्रकृतिको थियो। दुवैमा चाहिँ राम्रो अनुभव भयो।
यहाँले रुकुममा पनि काम गर्नुभयो, रुकुममा जानुभयो, त्यस बेलाको रुकुमको अवस्था चाहिँ कस्तो पाउनुभयो यहाँले?
हजुर, मैले 2055 सालमा खटिएको हो, 55देखि 56 सालमा। त्यो बेलामा अहिले भन्नुपर्दा तत्कालीन माओवादी र नेपाल सरकार पक्ष को बिचमा द्वन्द्व थियो। त्यो द्वन्द्वको अवस्थामा खटिएको अवस्था हो। त्यहाँ बस्दा गाउँमा गस्ती, पेट्रोलिङ, शान्ति सुरक्षा लगायत व्यक्ति सुरक्षा, जीवधनको सुरक्षा लगायत कार्यमा चाहिँ हामी खटिएको अवस्था हो। त्यहाँ जाँदा पनि मैले लगभग 9.5-10 महिनासम्म त्यहाँ खटिएर काम गरेँ। त्यो बेला पनि अब टेलिफोनहरू थिएन। अब अहिलेको त मोबाइल त धेरै पछि आएको हो। ल्यान्डलाइन पनि एकदम एउटा गाउँमा एउटा जस्तो थियो, त्यही पनि त्यो बिग्रिने नचल्ने अवस्था पनि थियो। त्यो त्यहाँसँग स्थानीयसँग मिलेर विभिन्न किसिमका विकृति विसङ्गतिलाई हटाउने हिसाबमा विभिन्न अपराधजन्य कार्यहरूमा संलग्नलाई पक्राउदेखि अनुसन्धान र नियन्त्रण र अन्य सामाजिक कार्यहरूमा प्रहरीले गर्नुपर्ने सामाजिक विकृतिका कार्यहरू रोक्नलाई गर्नुपर्ने कामहरूमा चाहिँ म खटिएँ र मेरो टिम पनि त्यसै अनुसार खटिएको थियो।
यहाँले कार्य गर्दै गर्दा अलि बढी आपराधिक घटनाहरू घट्ने ठाउँ चाहिँ कहाँ पाउनुभयो यहाँले?
पक्कै पनि हाम्रो नेपालको राजधानी काठमाडौँ, यहाँ चाहिँ सबै धेरैजना मान्छेहरू, धेरै व्यक्ति, जनसङ्ख्या पनि बढी छ यहाँ र आवजावत पनि बढी छ र विदेशी पर्यटकहरू पनि अब जुन पर्यटन गर्ने हिसाबले, व्यापार गर्ने हिसाबले अथवा इन्जोय गर्ने हिसाबले नेपाल आउनु छ। पक्कै पनि जहाँ बस्ती बढी छ, जहाँ जनसङ्ख्या बढी छ, जहाँ व्यापार व्यवसाय बढी छ, त्यहाँ नै अपराधको सङ्ख्या चाहिँ बढी हुन्छ। त्यही भएर मैले काठमाडौँमा नै बढी पाएँ। तर खास समग्रतामा म तराईमा बस्दामा तराईमा पनि बोर्डर क्राइमहरू चाहिँ तराईमा चाहिँ बढी हुन्थ्यो। अब अन्य झै झगडा, लुटपाट, चोरी जस्ता विषयहरू चाहिँ काठमाडौँमा बढी हो।
तराईमा चाहिँ कस्ता खालका क्राइमहरू हुन्थे? विशेष गरी यो लागु पदार्थ ओसार प्रसारका कामहरू चाहिँ तराईमा बढी हुन्छ या काठमाडौँ एयरपोर्टबाट बढी हुन्छ?
होइन, तराईमाबाट, तराईमा मैले भने मतलब सीमा क्षेत्रबाट, कुनै पनि ठाउँ सीमा क्षेत्रबाट, खास गरेर हाम्रो छिमेकी राष्ट्र, मित्र राष्ट्र भारतसँग नेपालको खुल्ला बोर्डर छ।
सीमा क्षेत्रमा हजुर हो।
त्यहाँ चाहिँ हुन त नेपाल प्रहरी लगायत अन्य सुरक्षा निकायहरू बोर्डरको सेक्युरिटीको लागि पनि छन्, तर खुल्ला सिमाना र हाम्रा व्यक्तिहरू आवत जावत र उताका व्यक्ति पनि आवत जावत गर्ने हिसाबमा लागु औषधको पनि तस्करी ल्याउने लैजाने लगायत अन्य खाले तस्करीहरू पनि हुने गरेको छ। तर नेपालका सुरक्षा निकायहरूले आफ्नो भकमकदुर प्रयास गरेको छ त्यसलाई रोकथाम, नियन्त्रण, अनुसन्धान गर्नका लागि। खास गरी लागु औषध, केही सीमित मात्रामा हतियार र अन्य तस्करीका कामहरू र तराई क्षेत्रमा विशेष गरेर अहिले पनि अलिकति महिला हिंसा, होइन, घरेलु हिंसा जस्ता विषयहरूमा पनि अलिकति बढी नै छ। तर त्यो अहिले घट्ने क्रममा छ, तर म जहाँ जति बेला खटेको थिएँ त्यो अनुभवले चाहिँ बताउँछ त्यो कुरा।
अहिलेको समयमा पनि त्यो पाउनु भएको छ। महिला हिंसा योहरू चाहिँ अहिले पनि कमी भएको छैन भन्नुहुन्छ। विशेष गरी महिला हिंसा चाहिँ के कारणले भएको यहाँले पाउनुभयो?
खास गरी मैले तराईको मात्रै भने नेपालको जुनसुकै ठाउँमा छ, होइन। महिला हिंसाको लागि खास गरी हाम्रो सोच अहिले पनि पितृसत्तात्मक सोच छ। अहिले पनि काहीँ बाहिर रोजगारी गर्नु पर्यो, आम्दानी गर्न जानु पर्यो, होइन, जागिर गर्न जानु पर्यो भने पुरुष व्यक्ति नै अथवा श्रीमान नै अथवा बाउ नै अथवा दाजुभाइ नै बाहिर जाने र आन्तरिक घरको कामहरू महिला र आमा, श्रीमती, दिदीबहिनी, होइन, भाउजू, बुहारीले गर्ने चलन छ। त्यो भएपछि पक्कै पनि बाहिरबाट आउँदा मैले कमाएँ, होइन, मैले तँलाई दिनुपर्छ भन्ने जस्ता विषय र केही शिक्षाको कारण पनि, जस्तो अलिकति शिक्षा होइन त अहिले त शिक्षाको जुन प्रतिशत छ बढेको अवस्था छ, राम्रो छ, तर पनि जति हुनुपर्ने हो त्यो चाहिँ पुगेको छैन। 100% हुनुपर्छ नि त शिक्षा त, र पुरुषमा शिक्षा चाहिँ प्रतिशत बढी छ, महिलामा कम छ। त्यो कारणले गर्दा पितृसत्तात्मक सोच, आफू बढी बाहिर घुमफिर गर्ने केटा मान्छेहरू कमाउने भन्ने हिसाबमा डोमिनेट गर्ने, त्यो हिसाबमा चाहिँ महिला हिंसाका घटनाहरू चाहिँ भएको छ। प्लस पारिवारिक वातावरण कस्तो छ त, त्यो घरको सभ्यता कस्तो छ, त्यसले पनि असर गरेको छ। अझ भन्ने हो भने त अहिले धेरै पुरुष व्यक्तिहरू, दाजुभाइहरू विदेशमा रोजगारीको लागि जानुभएको छ, महिला दिदीबहिनी जानुभएको छ, नगएको होइन, तर पनि धेरै चाहिँ दाजुभाइहरू जानुभएको छ। त्यो कारणले गर्दा घरमा त उहाँको श्रीमतीहरू, भाउजूहरू, बुहारीहरू हुनुहुन्छ। घरमा जुन किसिमको खालको वातावरण क्रिएट हुनुपर्ने हो, सौहार्दता, त्यो पनि हुन नसकेको अवस्थामा पनि महिला हिंसा हुन्छ।
हजुर, यहाँले साथसाथै मानव बेचबिखन क्षेत्रमा पनि काम गर्नुभएको छ। अहिले मानव बेचबिखनको अवस्था कस्तो कस्तो छ अहिले?
मैले यो अहिले 1-1.5 वर्ष अगाडि मैले मानव बेचबिखन अनुसन्धान ब्युरो जुन बहरमलमा छ, नेपाल प्रहरीभित्रको ब्युरो मध्येको एक महत्त्वपूर्ण ब्युरो हो, त्यो क्षेत्रमा काम गर्ने। खास गरी मानव बेचबिखनका घटनाहरू थुप्रै घटनाहरू भइरहेछन् आन्तरिक रूपमादेखि लिएर बाहिर क्षेत्रसँग सम्बन्धित पनि। तर अलिकति बुझ्न चाहिँ के जरुरी छ भने वैदेशिक रोजगारी, ठगी, मानव तस्करी र मानव बेचबिखन चाहिँ फरक हुन्। हामी एउटै डोकोभित्र हालेर हिँड्छौँ, तर काहीँ न काहीँ त्यसको लिङ्क हुनसक्छ। मानव तस्करीभित्र मानव बेचबिखन पनि हुनसक्छ, वैदेशिक रोजगारभित्र मानव बेचबिखन पनि हुनसक्छ, तर सबै एउटै चाहिँ होइनन् है।
हो।
त्यही भएर अहिले वैदेशिक रोजगार जति धेरै भएको छ त्यहाँभित्र मानव तस्करी र मानव बेचबिखनका घटनाहरू पनि छन्। एकदमै कसरी छुट्याउने भन्ने चाहिँ घटनाक्रम बाहिर आइसकेपछि त्यो कस्तो घटना भएको थियो, पीडितले कस्तो महसुस गर्यो अथवा पीडितलाई त्यहाँसम्म पुर्याउँदा जाँदा कुन प्रक्रिया कुन परिस्थितिबाट हो त्यहाँ पुगेको छ, त्यसले चाहिँ परिभाषित गर्छ मानव बेचबिखन हो, मानव वैदेशिक रोजगारमा ठगिएको हो अथवा मानव तस्करीमा परेको हो भन्ने विषय चाहिँ त्यसले निर्क्योल गर्छ र कानुन पनि त्यसै अनुसार बनेको छ।
वैदेशिक रोजगारीको कारणबाट चाहिँ वैदेशिक रोजगारीबाट चाहिँ मानव तस्करी बेचबिखन चाहिँ कस्तो प्रक्रियाबाट हुन्छ?
हामी कतिपय मान्छेहरू एउटा विदेशमा वैदेशिक रोजगारमा जानका लागि एउटा प्रक्रिया छ, नियम छ, विभिन्न शर्तहरू छन्। त्यो प्रक्रिया शर्त नबुझेर लहै लहैमा लाग्ने, आधिकारिक ठाउँबाट नजाने, आधिकारिक डकुमेन्ट नबनाउने गर्दाखेरि तस्करीमा पर्न सक्ने र बेचबिखनमा पर्न सक्ने घटनाहरू चाहिँ भइरहेछन्।
त्यस्तो घटनाहरू वैदेशिक रोजगारको लागि लाने भन्ने बहानाबाट मानव तस्करी गरेको घटनाहरू चाहिँ रिसेन्टली यहाँले पाउनुभएको घटना केही छ?
थुप्रै छ। अहिले त खास गरी हुन त मानव बेचबिखन आन्तरिक रूपमा पनि हुन्छ, आन्तरिक रूपमा देशभित्रैबाट एक ठाउँबाट अर्को ठाउँमा बेचबिखनको रूपमा लाने, उसको इच्छा विपरीत पैसामा विभिन्न किसिमका यौन धन्दाहरू लगाउने पनि मानव बेचबिखन हो।
हो।
त्यो घटनाहरू भएको छ। त यहाँले वैदेशिक रोजगारको र विदेशको कुरा गर्नु, वैदेशिक रोजगार सबै मानव बेचबिखन चाहिँ होइन, होइन? त्यो वैदेशिक रोजगारको एउटा नियम छ, प्रक्रिया छ, जानु पनि पर्छ। अब हाम्रो जुन देशमा जुन परिस्थिति छ, रेमिटेन्सले नै अहिले धेरै कुराहरू चलेको अवस्था छ, जानु पनि भएको छ। रोजगारी त्यो अधिकार पनि हो, कोही मान्छे आफ्नो रोजगारीको लागि बाहिर जान पाउनुपर्छ, भरसक देशमै गर्ने हो, भएन भने बाहिर पनि जान उसको अधिकार हो, त्यो ठिक छ। तर प्रक्रियागत नजाँदा विभिन्न किसिमका अपराध गर्ने मान्छेहरू, फाइदा उठाउन बसेका मान्छेहरूले विभिन्न घटनाहरूमा पार्न सक्छन्। त्यसकारण त्यसबाट जोगिनु चाहिँ पर्छ, यो कुरो खासमा।
2022 जुन 16मा चाहिँ सबैभन्दा धेरै मात्रामा 51 केजी हिरोइन चाहिँ बरामद गरिएको थियो। यो यहाँकै कार्यकालमा, यहाँकै नेतृत्वमा भएको थियो। यसबारेमा केही भनिदिनुहोस् न।
हजुर, अहिले पनि तपाईँले यो ट्याक्कै यो सम्झाउँदा आफूलाई एउटा गौरव लाग्छ। म तत्कालीन अवस्थामा त्यो बेलामा हाम्रो लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरमा अवस्थित छ कार्यालय, यसले चाहिँ लागु औषध नियन्त्रण सम्बन्धी काम, अनुसन्धान लगायतका विषयवस्तुहरू हेर्छ। त्यो बेलामा 51 केजी हिरोइन हामीले 7 दिनसम्म ठमेल लगायत काठमाडौँका विभिन्न ठाउँ एरियामा खटिएर अपरेसन चलाएर 7 जना विभिन्न विदेशी महिला व्यक्तिहरू को साथबाट 51 केजी हिरोइन चाहिँ बरामद गर्न सफल भएको थियौँ। त्यो चाहिँ नेपालको अहिलेसम्मको त्यो जुन वस्तु हो त्यो हिरोइन, त्यो चाहिँ सबैभन्दा बढी मात्रामा त्यो बरामद भएको अवस्था हो। गाह्रो पनि भएको थियो, विभिन्न हामीले प्लेन क्लोथमा अपरेसनहरू गर्नु परेको थियो, गोप्यता कायम गर्नु परेको थियो, होइन? तर अहिले सम्झिँदा त्यो काम सक्सेस हुँदा र अहिले सम्झिँदा आनन्द पनि लाग्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। यहाँले 30 वर्षको अवधिमा धेरै कामहरू गर्नुभएको छ, धेरै कुरामा अहिले भर्खर पनि भन्नुभयो, त्यो कुराले पनि आफूलाई आनन्द लाग्यो भन्नुभयो। प्रहरी हुनमा चाहिँ के कुराले चाहिँ गर्वान्वित बनाउँदो रहेछ, गर्व महसुस गराउँदो रहेछ?
मुख्य कुरो हाम्रो जस्तो देशमा प्रणालीगत सिस्टममा सुधार गर्न जरुरी छ, सुधारमा हिँडाउनुपर्छ र कोसिस पनि भयो र अहिले पनि भइरहेकै छ नेपाल सरकारबाट, विभिन्न संस्थागत निकायहरूबाट छ। मुख्य कुरा नागरिकको प्रत्यक्ष रूपमा भेटघाट, अनि त्यसपछि नागरिकलाई परेको समस्या, नागरिकलाई परेको आपद विपद र देशलाई परेको बेलामा आफ्नो दिन सक्ने जुन योगदान छ र जुन नागरिकलाई सहयोग गर्न पाउने जुन मौका छ, त्यो कुराले चाहिँ गौरवान्वित बनाउँछ, खुसी लाग्छ।
अबको यो अवकाश पछिको जीवन, रिटायर्ड लाइफ चाहिँ कसरी जिउने योजना बनाउनु भएको छ?
ए, राम्रो क्वेसन सोध्नुभयो, मेरो मनमा पनि खड्किरहेको अवस्था हो। खास गरी प्रहरी जुन बालवाला प्रहरीबाट मात्रै अवकाश भएको हो, होइन? अन्य जीवन त छँदैछ नि।
हो।
त्यसकारण सामाजिक क्षेत्रमा लगायत आफ्नो परिवार पाल्ने जुन एउटा आम्दानीका केही स्रोत हुन्छ नि, त्यस्ता व्यवसायहरूमा र विशेष गरेर सामाजिक क्षेत्रमा, सुरक्षाका क्षेत्रहरूमा र विकृति विसङ्गति हटाउने क्षेत्रहरूमा चाहिँ लाग्छु, खटिन्छु, निरन्तरता रहन्छ।
हजुर, यहाँलाई आगामी सामाजिक कार्यकालको लागि फेरि पनि शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
कार्यक्रममा समय मिलाइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार, धन्यवाद।
हस् त, आज हामीसँग हुनुहुन्थ्यो भर्खरै मात्र अवकाश प्राप्त गर्नुभएका प्रहरी वरिष्ठ उपरीक्षक जीवन कुमार श्रेष्ठ।
हस्।
हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ। आजको कार्यक्रमको समय पनि सकिएको हुनाले बिदा माग्न चाहन्छौँ। नमस्कार।